नमस्कार, म प्रदीप कुमार तिवारी, सगरमाथा माध्यमिक विद्यालय मिर्चिया 6 स्कुलको प्राचार्य, प्रिन्सिपल। र आज मैले यहाँहरूलाई सबभन्दा पहिले त हृदयदेखि नै नमस्कार गर्न चाहन्छु। आज हामी यहाँहरूलाई केही कुराहरू, सगरमाथा स्कुलको केही कुराहरू जानकारी गराउन गइरहेको छु। आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, बुद्धिजीवी, व्यापारी, सम्पूर्णमा मैले यो बिहानको चाहिने सुप्रभात नमस्कार गर्दै केही कुराहरू चाहिने स्कुलको बारेमा जानकारी गराउन गइरहेको छु। आदरणीय अभिभावकजीहरू, यहाँहरूलाई थाहा छँदैछ, अहिले सगरमाथा स्कुल एउटा नेसनमा राष्ट्रियवादी चाहिने एउटा ब्रान्डिङको अवस्थामा हामी तयार गरिरहेको अवस्था हो। हामीले ब्रान्डिङको कोभिड पछिको एउटा जुन पीडा थियो, कोभिड-19 को पछि एउटा जुन पीडा थियो, त्यो पीडा भने के थियो भन्दाखेरि विद्यार्थीले 6, 7, 8 महिना पढ्न पाइरहेको अवस्था पनि थिएन। के होला, महामारीले गर्दाखेरि शैक्षिक स्तरमा चाहिने कति हानि पुर्याउँछ, के होला भन्ने चिन्तामा थियो। तर हामी त्यो बेला पनि एकदमै प्रोएक्टिभ भएर जुन किसिमबाट चाहिने हामीले विद्यार्थीलाई हामीले हाम्रो जिम्मेवारी सम्झेर अभिभावकज्यूहरूको विद्यार्थी, हाम्रो विद्यार्थी हाम्रो संस्थामा पढिसकेपछि यहाँको सम्पूर्ण जुन एउटा प्राविधिक रूपमा पनि हामी चाहिने सफल रूपमा चाहिने वैशाख 16 गतेदेखि नै हामीले चाहिने अनलाइन क्लासहरू सञ्चालन गरेर अहिले हामीले दोस्रो टर्मिनलको परीक्षाको चाहिने स्कुल लेभलमा दोस्रो टर्मिनल र चाहिने कलेज लेभलमा +2 लेभलमा चाहिने फर्स्ट टर्मिनल परीक्षाको चाहिने अहिले भर्खरै चाहिने रिजल्ट गरिसकेका पनि छौँ। अब त्यही सिलसिलामा अहिले हामीले निरन्तर रूपमा चाहिने यसलाई अगाडि अब अलिक ब्रान्डिङको रूपमा चाहिने हामी जानुपर्ने भएको हुँदाखेरि हामीले केही कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो अहिले हामीले राष्ट्रको रूपमै चाहिने यसलाई कसरी स्ट्यान्डर्डाइज गर्ने, क्वालिटीलाई कसरी स्ट्यान्डर्डाइज गर्ने, क्वालिटीलाई कसरी ब्रान्डिङ गर्ने, यो नेसनमा अब स्कुल यति अगाडि छ र यहाँहरूलाई सबै कुरा थाहा छ। सगरमाथा स्कुल एउटा पुरानो स्कुल, जसलाई 2046 सालदेखि नै इस्ट्याब्लिस भएको स्कुल हो। यसको छुट्टै इतिहास छ। यो निजी विद्यालयमा पनि एउटा फरक सोचको साथ, फरक लगानीको साथ यसले चाहिने एउटा ठुलो चाहिने समाजमा चाहिने एउटा उत्पादन चाहिने अगाडि बढाइसकेको अवस्थामा छ। त्यस अर्थमा पनि हामी गौरव गर्छौँ र यहाँहरूलाई पनि चाहिने केही जानकारीहरू होस् भन्ने हिसाबले यो भिडियो हामीले तयार गरिरहेका छौँ। र हामीले यहाँहरूलाई यसपटक सरस्वती पूजा, आउने सरस्वती पूजा चाहिने भर्चुअल चाहिने सेलिब्रेसन भइरहेको कुरा चाहिने जानकारी गराउन चाहन्छु। यस वर्ष हामी भर्चुअल चाहिने सरस्वती पूजा चाहिने अगाडि बढाउँदैछौँ। हामीले त्यो कुरालाई यहाँलाई जानकारी गराउँछु। आदरणीय अभिभावकज्यू, हाम्रो अहिले भनौँ न आज चाहिने उद्घाटन पनि हो। आज तपाईँलाई थाहा छ, 26 गते हो। 26 गते स्कुलमा चाहिने यसको चाहिने उद्घाटन पनि हामीले सुरु गरिसकेका छौँ। तपाईँहरूलाई आश्चर्य हुँदो होला, सरस्वती पूजा चाहिने 4 गते छ, सगरमाथाले आजैदेखि किन चाहिने सरस्वती पूजाको चाहिने यो उद्घाटन गरिरहेछ, सेलिब्रेसन गरिरहेछ भन्ने किसिमबाट तपाईँहरूलाई एउटा क्वेसन, जिज्ञासा पनि हुनु स्वाभाविक हो। तर हामीले त्यो के गर्न चाह्यौँ त भन्दाखेरि हामीले अहिले जुन पेन्डेमिकको अवस्थामा हामी चाहिने भौतिक रूपमा चाहिने सरस्वती पूजा चाहिने सेलिब्रेसन गर्ने पक्षमा छैनौँ, किनभने अहिले पनि परिस्थितिहरू गम्भीरै छन्। त्यस कारणले अब भौतिक रूपमा हामीले यहाँ चाहिने सरस्वती पूजा गऱ्यौँ भने अब त्यो भिडभाडबाट चाहिने भोलिको दिनमा चाहिने समस्याहरू हुन सक्छ भन्दाखेरि यसलाई चाहिने वैज्ञानिक रूपमै चाहिने हामीले चाहिने आजैदेखि चाहिने एउटा उद्घाटन गरेर, इनागुरेसन गरेर विद्यार्थीहरूको सबै क्षेत्रको होलिस्टिक एप्रोच, यसको होलिस्टिक एप्रोचको डेभलपमेन्ट, सर्वाङ्गीण विकास सगरमाथाले कसरी दिँदैछ भन्ने कुरा चाहिने त्यो तपाईँहरूलाई चाहिने आजैदेखि चाहिने हामी चाहिने सुरु गरिरहेका छौँ, जसलाई हामीले चाहिने भर्चुअल सरस्वती पूजा 2077 भनेर चाहिने हामीले गर्ने गरेका छौँ। र अब सुरु आजदेखि चाहिने हाम्रो उद्घाटन सुरु छ। अब त्यसमा हामीले चाहिने 3 गते यहाँहरूलाई जानकारी गराउँछौँ, प्रोग्रामको एउटा खाका जानकारी गराउँछौँ। 3 गते चाहिने हामीले बिहानमा, 3 गते बिहान 7 बजे हाम्रो स्कुलमा जुन किसिमबाट हाम्रो चाहिने मोडरेटरहरू भनौँ न क्लब चाहिने क्लब छ, एसक्युसी मेम्बर भनेर चाहिने हामी कहाँ क्लबहरू चाहिने निर्माण गरिएका छन्। ती क्लबहरूको चाहिने यो एउटा कमान्डिङ क्लबहरूको विद्यार्थीले नै कमान्डिङ गरिरहेका छन्। विद्यार्थी नै एसक्युसी विद्या सगरमाथा क्वालिटी क्लब भनेर चाहिने छ। त्यो क्वालिटी क्लबले चाहिने यसलाई चाहिने के गर्छ भन्दा कमान्ड गर्छ। त्यस कमान्डमा हामी सम्पूर्ण चाहिने शिक्षक, कर्मचारी, विद्यार्थी, सबैजना मेम्बरहरू, किनभने चारवटा क्लब छ, यहाँहरूलाई थाहा छ, लिटरेरी क्लब, त्यसपछि sports and games club, art and culture club, social club र त्यसपछि चाहिने सिआरहरू चाहिने हामीले क्लास रिप्रेजेन्टेटिभहरू, जसलाई हामीले चाहिने अस्ति तपाईँहरूले थाहा पाइसक्नु भएको छ, क्लास रिप्रेजेन्टेटिभको चाहिने ब्याच हामीले दिएर उद्घाटन गरेर प्रत्येक क्लास रिप्रेजेन्टेटिभहरू एउटा सिङ्गो सगरमाथाको एउटा फ्रेममा हामीहरू चाहिने 3 गते चाहिने प्रभात फेरी गर्दैछौँ। विभिन्न एउटा सोसल, किनभने यो मैले अघि भने एसक्युसीमा सोसल क्लब भन्ने छ। त्यो सोसल क्लबले के गर्छ भने समाजका जति पनि कुराहरू छन्, सचेतनामूलक कार्यक्रमहरू सरस्वती पूजाको एक दिन अगाडि चाहिने हामी अभिभावकहरूलाई सूचित गर्दछौँ। हाम्रा सोसल क्लबका विद्यार्थीहरू क्लबकै माध्यमबाट चाहिने ती विद्यार्थीहरूले समाजमा चाहिने को एउटा उत्तरदायित्व हिसाबमा समाजमा भएका चाहिने जति पनि गतिविधिहरू छन् ती सम्पूर्ण गतिविधिहरूलाई चाहिने फ्लेक्स ब्यानर सहित चाहिने सचेत गरेर हामीले चाहिने सरसफाइदेखि लिएर हैन हाम्रा चाहिने अहिले भएका विकृति र विसङ्गतिहरू यी सम्पूर्णको चाहिने एउटा शैक्षिक जागरणको रूपमा चाहिने एउटा सूचनाको रूपमा चाहिने हामी प्रभात फेरी भौतिक रूपमा चाहिने हामी चाहिने 3 गते नै चाहिने हामी चाहिने 3 गते नै हामी चाहिने यसलाई के गर्छौँ त भन्दाखेरि प्रभात फेरी चाहिने 7 बजेदेखि हामी होल चाहिने सगरमाथा स्कुल चाहिने प्रभात फेरी गर्छौँ। मिर्चियाको स्कुलबाट निस्कन्छौँ, स्कुल हुँदै बजार हुँदै हामी चाहिने सम्पूर्ण रोड हुँदै सबै अभिभावकहरूलाई सगरमाथा के हो भन्ने कुरा चाहिने हामी जानकारी दिन चाहन्छौँ। त्यो चाहिने गर्यौँ। र 4 गते यहाँहरूलाई निम्तो गर्न चाहन्छु। 4 गते चाहिने सरस्वती पूजा छ, 3 गते चाहिने हामीले त्यो गर्यौँ। 4 गते चाहिने यहाँहरूले यो आज उद्घाटनदेखि लिएर निरन्तर 3 गतेसम्म जुन जुन कार्यक्रम तपाईँको विद्यार्थीले कक्षा कोठामा गर्दछन्, तपाईँको विद्यार्थीले के पढे, सगरमाथा स्कुल भन्ने के रहेछ भन्ने कुरा चाहिने पिक्चरले नै बोल्छ, तपाईँको त्यो भिडियोले नै बोल्छ। त्यस कारणले चाहिने हामीले के गर्यौँ त भन्दाखेरि तपाईँलाई 3 गते चाहिने बेलुका, 3 गते बेलुका चाहिने करिब करिब 8 बजेतिर चाहिने तपाईँको चाहिने 7:30 8 बजे युट्युब र फेसबुकमा चाहिने तपाईँले आफ्नो बच्चाको भर्चुअल लाइभ हेर्न पाउनुहुन्छ। त्यो चाहिने तपाईँले चाहिने मङ्गलबार पाउनुहुन्छ, जुन जुन के अरे मङ्गलबार भन्नाले 3 गते नै पाउनुहुन्छ। 3 गते चाहिने बेलुका पाउनुहुन्छ। त्यो बेलुका चाहिने 8 बजे आफ्नो घरको तपाईँको टिभीमा अथवा मोबाइलमा युट्युब र फेसबुकबाट चाहिने सब्सक्राइब गरेर तपाईँलाई चाहिने हामी सम्पूर्ण विद्यार्थीका गतिविधिहरू चाहिने तपाईँलाई देखाउने प्रयास हाम्रो रहनेछ। र 4 गते चाहिने अब हामी चाहिँ तपाईँलाई चाहिने भौतिक रूपमा चाहिने प्रसाद वितरण र पूजाको कार्यक्रम चाहिने राखेका छौँ। त्यो प्रसाद वितरण र पूजाको लागि यहाँहरू आइदिनु होला। कम्तीमा विद्यालय कस्तो छ, सगरमाथा कस्तो छ भन्ने कुरा पनि 4 गते यहाँहरूले चाहिने निरीक्षण गरिदिनु होला। र त्यही 4 गते धेरै अभिभावकजीहरूले राम्रो स्कुल खोजिरहनु भएको छ, आफ्नो विद्यार्थी राम्रो छ तर स्कुलको वातावरण नराम्रो पाएर तपाईँहरू भट्किरहनु भएको छ। त्यसकारण हाम्रा सबै सुविधाहरू लाहानसम्म गाडी जान्छ, यता धनुषासम्म जान्छ, यता कटारीसम्म जान्छ, यता सिरामाडरसम्म जान्छ। त हाम्रा सबै सुविधाहरू पुरा भएको हुनाले तपाईँ चाहिँ सरस्वती पूजाको दिन आएर आफ्नो बच्चाको आवेदन फारम भरिदिनुहोस्। हाम्रो फिक्स छ, एकदम लिमिटेड सिट छ, सिटमा हाम्रो लिमिटेड छ, टाइममा क्लास चल्नेछ, हाम्रो एउटा क्लियरिटी हुनेछ, सबै कुरा चाहिने एउटा विद्यालय सञ्चालन विनियमबाट सञ्चालन हुनेछ। हामी ह्यापहाजार्डली चल्दैनौँ, हाम्रो इन्स्टिट्युसनल हिसाबमा यसलाई अगाडि लगिरहेका छौँ। संस्थागत हिसाबमा तपाईँको विद्यार्थीहरूले सही समयमा परीक्षा दिन्छ, सही समयमा भर्ना हुन्छ, सही समयमा सबै क्रियाकलापहरू हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ आफ्नो विद्यार्थीलाई भर्ना गराउने बेलामा अहिले आउने शैक्षिक सत्र वैशाखदेखि जुन भर्ना गराउन चाहिरहनु भएको छ अभिभावकज्यूहरूले, हाम्रो चाहिने चैत 15 गतेदेखि चाहिने भर्ना कार्यक्रम र वैशाखको 6 गतेसम्म चाहिने हामीले करिब करिब भर्नाहरू सकाउँछौँ। 7 गतेदेखि हाम्रो नियमित कक्षा पनि सञ्चालन हुन्छ। यही कुरा यहाँहरूलाई चाहिने भन्दै म कम्तीमा एकचोटि सगरमाथा माध्यमिक विद्यालयमा आएर प्रवेश गरेर के छ, मेरो विद्यार्थीको पढ्ने लायकको विद्यालय रहेछ कि रहेनछ, यहाँ चाहिने सुविधा, भौतिक सुविधा कस्ता छन्, यहाँ लाइब्रेरी छन् कि छैनन्, यहाँ चाहिने कम्प्युटर छन् कि छैनन्, यी सबै कुराहरू जे जे ल्याबहरू छन् कि छैनन्, कस्तो छन् भनेर तपाईँ आफ्नो विद्यालय भ्रमण गरेर अनि मात्रै विद्यार्थी भर्ना गराउनुहोला। यही कुरा सन्देश दिनको लागि आज मैले तपाईँहरूको समय लिएँ। हस्त, धन्यवाद। म प्रदीप कुमार तिवारी फेरि यहाँहरूलाई चाहिने निमन्त्रणा गर्दै, सरस्वती पूजाको चाहिने एउटा निमन्त्रणा गर्दै प्रसादको लागि आइदिन हुनको लागि यो निम्तो पनि गरेँ। हस्त, धन्यवाद।